दर्शकवृन्द, यति बेला हामी सिन्धुपाल्चोकको भीमटार गाविस अन्तर्गत रहेको यो माझी बस्तीमा आइपुगेका छौँ र यहाँ हामी देख्न सक्छौँ यी घरहरू यति बेला भग्नावशेषमा परिणत भएका छन्। यहाँका जति पनि घरहरू थिए यहाँ सबै भग्नावशेषमा परिणत भएका छन्। सबै घरहरू यति बेला छिद्र छिद्र बनेका छन् र यहाँका घरहरू जसरी भत्किएका छन्, जसरी यहाँको मानिसहरू यति बेला दिन दुखी बनेका छन्, साँच्चीकै यहाँको पीडा जुन यहाँको स्थानीयहरूको पीडा रहेको छ साँच्चीकै दयनीय रहेको छ। यहाँ उहाँहरू यति बेला साँच्चीकै दुःखमा छटपटाइराख्नु भएको छ। तर सरकारी तवरबाट जुन आउनुपर्ने राहतको प्याकेजहरू थियो, त्यो राहतको प्याकेजहरू यति बेलासम्म पनि नआइसक्दाखेरि साँच्चीकै यहाँका जनताहरू यति बेला छटपटाइरहेका छन्। यहाँका जनताहरूलाई यति बेला घाँस, बाँस र कपासको आवश्यक छ, तर यहाँ सम्बन्धित निकाय भने अझै पनि मौन रहेको छ। र यहाँका जसरी घरहरू भत्किएका छन्, जसरी यहाँको मान्छेहरू, जसरी यहाँको स्थानीयहरू जसरी यहाँ पीडित बनेका छन्, 350 घरधुरी रहेको यो माझी बस्ती यति बेला छत विछत बनेको छ र यहाँको स्थानीयहरू यति बेला पीडामा छटपटाइरहेका छन् र उनीहरू यति बेला साँच्चीकै सरकारले जुन ल्याउनु पर्ने राहतको प्याकेजहरू थियो त्यो अहिलेसम्म नआइपुग्दाखेरि साँच्चीकै उहाँहरूको बिचली भएको छ। उहाँहरू साँच्चीकै यति बेला दुःखमा छटपटाइराख्नु भएको छ। जुन हामी दृश्यमा देख्न सक्छौँ, उहाँहरूको घर यति बेला भत्किएका छन्, उहाँहरूको घर यति बेला खण्डहरमा परिणत भएका छन्, तर सम्बन्धित निकाय अझै मौन रहेका छन्। अझै उहाँहरू समक्ष यो पीडा बुझ्नका लागि अझै पनि आइपुग्नु भएको छैन र जुन साँच्चीकै एउटा कारुणिक पनि बनेको छ। र यो दृश्य हामी जुन देखाइरहेको छौँ, यो माझी बस्ती, यो सिन्धुपाल्चोकको भीमटार गाविस अन्तर्गत रहेको यो माझी बस्ती साँच्चीकै यति बेला पीडामा परेका छन् र उहाँहरू जसरी यो घरहरू भत्किएका छन्, जसरी उहाँहरूको घरसँगै मन पनि भत्किएका छन्। हुन त यहाँ जसरी यो व्यक्तिगत र गैर सरकारी सङ्घ संस्थाबाट आउने राहतका केही प्याकेजहरू त आएका छन्, तर पर्याप्त मात्रामा नभइदिँदाखेरि उहाँहरूको पीडा जिउको तिउ रहेको छ, जुन समस्या उहाँहरू अझै भोग्न बाध्य रहेका छन्। न त यति बेला उहाँहरूसँग बस्नलाई घर रहेका छन्, न त खानलाई कुनै अन्न रहेका छन्, जुन साँच्चीकै दयनीय छ उहाँहरूको यो स्थिति। यहाँ कुनै पनि घरहरू तपाईँ देख्न सक्नुहुन्न जो भूकम्पबाट अछुतो नरहेको होस्। यहाँ सबै घरहरू सबै खण्डहरमा परिणत भएका छन्। सबै घरहरू यति बेला भत्किएका छन्, चर्किएका छन् र यहाँको जसरी यो 350 घर दूरी रहेको यो माझी बस्ती यति बेला भग्नावशेषमा परिणत भएका छन्। यो घरहरू यति बेला पुनर्निर्माणको लागि पर्खाइमा रहेको छ, तर जो यो माझी बस्तीका यी मानिसहरू सामान्य गुजारा गरेर बसिरहेका यी माझीहरू समक्ष अझै पनि केही अन्नका गेडाहरू आउन आइसकेका छैन। राहतको प्याकेजहरू जुन सरकारी तवरबाट आउनुपर्ने थियो अझै पनि आइ नसक्दाखेरि जसरी उहाँहरू पीडामा छटपटाइराख्नु भएको छ, साँच्चीकै यहाँको दुःख र पीडा साँच्चीकै कहाली लाग्दो रहेको छ। अहिले यी 350 घरधुरी भएका यी माझी बस्ती यति बेला ध्वस्त बनेका छन्। कुनै पनि घर छैन त्यस्तो बस्न लायकको जुन घरमा यहाँ माझी समुदायको मानिसहरू बस्न सकोस्। यहाँ सबै घरहरू ध्वस्त बनेका छन्। सबै घरहरू यति बेला खण्डहरमा परिणत भएका छन्। सबै घरहरू जुन घरहरू पनि यहाँ हामी देख्न सक्छौँ, सबै घरहरू चर्किएका छन्, छिद्र छिद्र भएका छन्, जो कुनै किसिमले पनि बस्नको लागि उपयुक्त छैन र सम्पूर्ण बस्ती नै यति बेला ध्वस्त बनेका छन्। यो माझी बस्तीमा कुनै पनि त्यस्तो सङ्लो घर देख्न सक्दैनौँ हामी जुन भूकम्पबाट प्रभावित बनेको नहोस्। सबै घर चर्किएका छन्, सबै घर भत्किएका छन्, सबै घर यति बेला भग्नावशेषमा परिणत भएका छन् र यो पुनर्निर्माणको लागि यति बेला पर्खिरहेका छन् यी घरहरू। तर उनीहरूसँग ती पुनर्निर्माणका लागि यति बेला पैसाको आवश्यक छ, तर ती पैसाहरू उहाँहरूसँग नहुँदाखेरि साँच्चीकै उहाँहरू यति बेला पीडामा पर्नुभएको छ। वर्षौँदेखि लगाएका यी मेहनतबाट बनाएका यी घरहरू यति बेला खण्डहरमा परिणत भएका छन्। यी घरहरू यति बेला साँच्चीकै ध्वस्त बनेका छन्। वर्षौँ लगाएर बनाएका यी घरहरू, यी संरचनाहरू यति बेला ध्वस्त भइदिँदाखेरि उनीहरू साँच्चीकै पीडामाथिको पीडा खेप्न बाध्य छन्। उनीहरू यति बेला न घर, न बाँस, न गाँस, न कपास रहेको छ उनीहरूसँग र उनीहरू पीडामाथि पीडा खेप्न बाध्य छन्। हो दर्शकवृन्द, यी सिन्धुपाल्चोकका यी माझी बस्ती यति बेला पीडामा परेका छन्। यी इन्द्रावतीको किनारमा रहेको यी बस्ती यति बेला ध्वस्त बनेका छन्। साँच्चीकै यहाँको पीडा हेर्दा जसरी यो घरहरू खण्डहरमा बनेका छन्, खण्डहरमा परिणत भएका छन्, साँच्चीकै यहाँको पीडा राज्यले अझै पनि ध्यान दिनु सकेको छैन र राज्यको तवरबाट जुन राहतका प्याकेजहरू आउनुपर्ने थियो त्यो यति बेलासम्म नआइपुग्दाखेरि साँच्चीकै यहाँका स्थानीयवासीहरू, यहाँका माझी बस्तीका मानिसहरू यति बेला पीडामा छटपटाइरहेका छन्। यसका लागि राज्य तुरुन्त यथाशक्य चाँडो गम्भीर हुन जरुरी छ।